छैन। करिब करिब 7 दिनको अन्तरमा चाहिँ अब कहाँ कहाँ के के छ त अब किसानहरू कहाँ भनेर चाहिँ यो टोटल्ली यो लाइनको चाहिँ नयाँ हो र यिनीहरू पुरानो छ, तर बझाङ बाजुरादेखिको किसानहरूको छ भने त हामीले मेटाउनु त भएन, उहाँहरूको पनि कतै केही होला भन्ने हिसाबले अलि पुरानै भए पनि यो पुरानै नै इस्टाब्लिस अब रिइस्टाब्लिस भएको कारणले गर्दाखेरि यसरी गर्दैछौँ। र अब यो एक त इस्टाब्लिस नेपालकै नयाँ र नयाँ कन्सेप्ट है। अहिले नेपाल जति पनि हुनुहुन्छ त्यही भएर हजुरहरू चाहिँ कर्मचारी मात्र हो र कर्मचारीले उहाँहरूको सहयोगमा चाहिँ हामीले अब यो रिभाइभ गरौँ। अब नयाँ नै हुनेछ यो, एकदम स्थानीय सरकारले हातमा लिएर नेपाल सरकारले आफै सञ्चालन गर्नेमा नयाँ इस्टाब्लिस नै हो यो। र यसरी सँगै जानको लागि हामी सुरुवात गरेर यो जति पनि नयाँ अब हामीले सबै भर्नेछौँ र उत्पादन गर्नको लागि किसान पनि सेलेक्ट गर्नेछौँ र रैथानेलाई विशेष ग्राह्यता दिएर रैथाने र फेरि उन्नत पनि त चाहिन्छ र उन्नतलाई पनि हामीले उत्पादन गर्नको लागि हामी पूर्ण रूपमा जति कर्मचारी छ हामी यहाँ कर्मचारी 2 जना 3 जना नै खटेर हामी गर्ने कन्सेप्टमा अगाडि बढेको छौँ। यहाँ
एउटा सानो जानकारी हजुरहरूलाई, अहिले पहिला चाहिँ यो धेरै प्लास्टिकको बट्टाहरू प्रयोग गरिएको छ होइन, यो पनि बिउको लागि चाहिँ राम्रै हो, तर अब आजभोलि अलिकति प्लास्टिकभन्दा पनि सिसा चाहिँ उपयुक्त देखिन्छ।
त्यो
र यो सिसामा पनि अब हामीले चाहिँ यो एयर टाइट छ यो होइन, यहाँ भित्र रबर छ, वासा छ, राम्रोसँग सुकाएर राखेपछि 1-2 वर्ष पनि बिउ केही पनि हुँदैन।
ए
उनीहरूलाई हुन चाहिँ यो एक सिजनकै लागि हो, सामुदायिक बिउ ब्याङ्क भनेको एक सिजनको लागि हुन्छ, अर्को साल फेरि नयाँ बनाइन्छ, चाहिने कृषकहरूलाई यहाँबाट लाने होइन, त्यस्तो पद्धति नै हुन्छ। तर यसरी चाहिँ सिसाको बट्टाहरू प्रयोग गरेको छ। र अब अहिले यो म्याडमले अघि नै भनिसक्नु, सुरुवात मात्रै हो, यो कोठा सबै रैथाने बिउै बिउले भर्ने चाहिँ प्लान छ। अघि रैथाने बिउले मात्र यहाँ कोन्जोसियमको अब यो थालनी मात्रै भएको छ।
रैथाने बिउले
अब यो कोन्जोसियमको सम्पूर्ण अभिलेखीकरण खोजनीति गर्ने हो भने हामीसँग 100, 150, 200 पुग्छ भन्ने नै मलाई लाग्छ होइन। तराईतिर पनि आजभोलि अझै पनि धेरै विविधता भएकोहरू पाइन्छ। त्यस कारण अब हाम्रो विनम्र अनुरोध चाहिँ अब चाहिँ अध्यक्षज्यू, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, सबैले यो कृषि शाखालाई अलिकति यो काममा स्रोत साधन होइन, अब आर्थिक स्रोत, मानवीय स्रोत साधनतर्फ अलिकति हजुरहरूले ध्यान चाहिँ पुर्याइदिनु पऱ्यो भने
यहाँ मुनि नै हो त।
अलिक बढी छुटाउनु पऱ्यो भनेर।
हाम्रो अनुरोध हो। अब यसमा धेरै काम गर्नुपर्ने बाँकी छ, यो थालनी मात्रै हो है।
सबैको आउनुपर्छ